नमस्ते, टासी रिजेक। खम्रिमो। कुचिजङ्मो। नमस्ते।
नमस्ते।
सिनियर भएको, एउटा नारी शक्ति सिनियर भएको नाताले मैले सबैलाई, भाइ बहिनी, माननीय चेयरपर्सन, हाम्रो विधायकज्यू, सबैलाई समेट्नुपर्छ जस्तो लाग्यो। मैले आज यो मञ्च पाएँ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यो मौकै पाएको थिएन धन्यवाद दिने पनि। यस कारणले म मेरो कविता वाचनलाई तपाईँहरूको अगाडि लिएर आएको छु। जल्दो बल्दो जे हुँदैछ त्यही कुरालाई दर्शाएको छु। र पूजनीय मुख्यमन्त्री साहेबलाई शिर उपर राखेर हाम्रो माननीय र अति प्रिय क्षेत्र विधायकको अनुमति लिएर आजको 13औँ एसकेएम पार्टी स्थापना दिवसको अवसरमा हाम्रो दर्जा अनुसार विधायकज्यू, सिएलसीज्यू, अध्यक्षज्यू, जिल्ला स्तरीय कोअर्डिनेटरज्यू, हाम्रो पाल्देन साहब बर्फुङपालाई स्वागत सहित नमस्कार चढाउँछु। प्रिमिटरी बोर्डको चेयरम्यान सर, साथै अवकाश प्राप्त कर्मचारीहरू वर्गको भाइस प्रेसिडेन्ट सर र हाम्रो लेजेन्ड सरलाई पनि नमस्कार चढाउँदै, पेमा डोमा भोटिया, श्री नोर्देन भोटिया, उहाँहरू अहिले इम्प्लोइज एसोसिएसनको, उहाँहरूलाई पनि स्वागत जनाउनु जरुरी छ। उहाँले जस्तो बेलामा हाम्रो के कसो हुन्छ भन्दा भन्दै पनि उहाँले धेरैवटा मिटिङहरू गर्नुभएको छ इम्प्लोइज एसोसिएसनलाई। युवाको मान अनि नारीको सम्मान, श्री टिटी भोटिया, गरिबको भगवान। हुनहार नेता पायौँ है, हुनहार नेता पायौँ है, थिन्लेलाई एमएलए बनायौँ है। हुनहार नेता पायौँ है, थिन्लेलाई नेता बनायौँ है, सञ्जीवनी बुट्टी लगायौँ है, सञ्जीवनी बुट्टी लगायौँ है। पहिला जस्तो गाली खानु पर्दैन, पहिला जस्तो गाली खानु पर्दैन।
पक्का हो।
एमएलएको ढोकामा जाँदा डरसारी भएर पछाडि सर्नु पर्दैन। मद्दत नपाएर, मद्दत नपाएर गरिब अब रुँदैन। त्यसैले विपक्षीले 12 हातको टाँगोले पनि छुँदैन।
ओहो।
किनकि थिन्ले तिमी, किनकि थिन्ले तिमी भूमिपुत्र, थिन्ले तिमी भूमिपुत्र। यसैले छिमीबाली कसम खान्छौँ, भूमिपुत्र छोड्दैनौँ, कसम हामी तोड्दैनौँ, गल्ती अब हुँदैन। आगन्तुक आई कभी लुन्चोकमा छुँदैन। आगन्तुक आएर कभी लुन्चोकमा छुँदैन। यसर्थ टिटी सरले सबैको कुरा सुन्छ है, जनतालाई न्याय दिन्छ है, पक्षपाती गर्दैन। उनी हाम्रो रक्षक हो, उनी हाम्रो रक्षक हो। कविको जनता उसको संरक्षक हो। जनता उसको संरक्षक हो। थिन्ले तिमी नडराऊ, थिन्ले तिमी नडराऊ, सेवाको भावले अघि बढ। जनता तिम्रो आशामा छ, जनता तिम्रो आशामा छ, सधैँ तिम्रो साथमा छ। यसैले तपाईँ क्षेत्रको सान मान र कवि लुन्चोकको भगवान हो। अब हामीलाई आज यो मञ्च हाम्रो श्रीमान भगवान पीएस गोलेज्यूले आज यहाँ बोल्ने हामीलाई यो अधिकार दिनुभएको छ नारी शक्तिलाई। र म नारी शक्तिलाई पनि एकत्र गरेर नारी शक्तिको सिनियर भएको नाताले पहिले हाम्रो ताज पीएस गोले प्रकाश पनि छाएको छ। हाम्रो ताज पीएस गोले प्रकाश हाम्रो प्रेम सिंह गोले प्रेमको प्रतीक बत्ती बनी आएको छ। सकिए अब पर्खाइ हाम्रो सुखको दिन छाएको छ। पर्खिए अब पर्खाइ हाम्रो, सकिए अब पर्खाइ हाम्रो सुखको दिन छाएको छ। वसन्त पञ्चमी लागेको छ, वसन्त पञ्चमी लागेको छ। खोला नाला फुल चराले गीत गाएको छ। यसैले त जनता, यसैले त जनता हाम्रो आशा र उमङ्ग बोकेर भाविक बनेको छ। यसैले जनता हाम्रो आशा र उमङ्ग बोकेर भाविक बनेको छ। यसैले अरू पार्टी गएको हो, अरू पार्टी गएको हो, चामलिङको छुट्टी भएको हो, ग्याप पनि च्याप हो। झुटो आश्वासनमा जनता बाँच्नु पर्दैन, अरूले केही गर्दैन। झुटो आश्वासनमा जनता बाँच्नु पर्दैन, अरूले केही गर्दैन। गोले अब फेरि आएको हो, गोले अब फेरि आएको हो। सिक्किममा चौतर्फी विकास भएको हो, सिक्किममा चौतर्फी विकास भएको हो। गोले हाम्रो भोले हो, गोले हाम्रो भोले हो। यस्तो भगवान सिक्किमले अरू पाउँदैन, यस्तो भगवान सिक्किमले अरू पाउँदैन। त्यसै जनताले गोलेको गीत गाउँदैन, त्यसै जनताले गोलेको गीत गाउँदैन। अब उसलो सिक्किमीले दुःख पाउँदैन। हाम्रो आशाको झोला अरूले भर्दैन, हाम्रो आशाको झोला अरूले भर्दैन। सिक्किमे जनताले दुःख मान्नु पर्दैन, उपचार नपाई बिमारी मर्नु पर्दैन। अब गोले आयो है, सिक्किमीले सुन है, मनमा कुरा गुन है, गोलेलाई चुन है। सबै जनतालाई एकै गरी, सबै जनतालाई एकै गरी, सबै धर्मलाई बराबरी, सबको कुरा सुन्छ है। सबै धर्मलाई बराबरी, सबको कुरा सुन्छ है। यस्तो नेता पाइँदैन, यस्तो नेता पाइँदैन, अरू नेता चाहिँदैन। अब पिर पर्दैन, सिक्किमे जनता दुःखले मर्दैन। अब कुरा सुन है, गोलेलाई चुन है, गोलेलाई चुन है।